हाम्रो रटनेसको जर्नी चाहिँ पार्किङको यो पे गर्नको लागि लाइन बस्दा बस्दै सुरु भएको छ। रटनेस एक्सप्रेस, अब हाम्रो यात्रा सुरु हुँदैछ यो फेरीबाट।
In order to abandon the ship by the captain, please head to the nearest assembly area for
Welcome to Wandjamurrup, a place of great significance for Whadjuk Noongar people, the traditional owners of this land.
I'll give you.
अचम्म चाहिँ यत्रो ठुलो सपिङ मलमा आउँदा पनि, जस यहाँको पसलमा आउँदाखेरि नै अब यस्तोमा आँखा जाने थाल्यो कि र्यालीमा। रटनेस आइल्यान्डको एकदमै पपुलर एउटा यो एनिमल चाहिँ क्वकाज पनि रहेछ। अब यसलाई के भन्छ त थाहा छैन नेपालीमा, हाम्रोमा पाइन्छ कि पाउँदैन पनि थाहा छैन। हेर्दाखेरि मुसा जस्तो लागेको थियो, मुसा पनि होइन रहेछ, घोँचो जस्तो लागेको थियो, त्यो पनि होइन, कोकाज रे। यो कोकाज हो, नेपालमा चाहिँ हामीले देखेका छैनौँ। यहाँ चाहिँ कोकाज भन्दो रहेछ। अनि हेर्दाखेरि यो ठुलो हाम्रो बाँसझ्याङमा पाउने मुसा जस्तो छ, बनचरी मुसा, धानचरी भनेको जस्तै बनचरी टाइपको घोँचो, ठ्याक्कै घोँचो जस्तो लाग्यो मलाई। घोँचोभन्दा अझ ठुलो छ। अब यहाँ त कसैले नमार्ने, अब सरकारले पनि टन्नै खुवाउने भएर अलिक ठुलो भएको होला। हाम्रोमा चाहिँ यस्तै यस्तै हुन्छ होला, हाम्रो बारीमा पनि थियो। अब हाम्रोमा त कसले चाहिँ बचाउने, कसले चाहिँ खुवाउने हो र। अनि यिनीहरूलाई खुवाउन, छुन केही पनि गर्न पाउँदैन। यहाँ यसरी ठाउँ ठाउँमा बोर्ड राखेको हुन्छ, "Do not feed, disturb or touch quokkas" भनेर। अनि यो हेर्दाखेरि चाहिँ घोँचो जस्तो, हाम्रोमा त्यो पाउने बनचरी जस्तो, मुसाको टाइप जस्तो देखिन्छ, तर मुसाको टाइप पनि होइन रहेछ, किनकि यसको पेटमा कङ्गारुको जस्तो खल्ती हुँदो रहेछ, उसको बच्चा होल्ड गर्नको लागि, उसको बच्चालाई उसले बोकेर हिँड्नको लागि। त्यही भएर हामीले यो हेर्दाखेरि, यसो हेर्दाखेरि बनचरी जस्तो, घोँचो जस्तो देखे पनि यसलाई चाहिँ यो हाम्रो बनचरी जस्तो देखे पनि बनचरी चाहिँ होइन। नजिकबाट मैले भिडियो खिच्दैछु यो कोकाजको। हेर्दाखेरि मुसा जस्तो देखे पनि मुसा होइन रहेछ, किनकि यसको पेटमा पनि कङ्गारुको जस्तो खल्ती हुँदो रहेछ। यो ठुल्ठुलो त भयो, सानो चाहिँ ठ्याक्कै मुसा जस्तो देखिन्छ, घोँचो भन्छ हामी बनचरी, बाँसझ्याङमा पनि पाउँछ, तर होइन रहेछ, ठुल्ठुलै हुने रहेछ यसरी। एकदमै नजिकबाट हेर्दैछु। अब छुन चाहिँ पाउँदैन, चाहिँ सुतिरहेको छ यसरी। अर्को मैले नोटिस गरेको, यसरी हिँड्दाखेरि उसको पनि कङ्गारुको जस्तो अगाडिको खुट्टा चाहिँ सानो रहेछ, पछाडिको ठुलो। मान्छेहरू रटनेस आइल्यान्ड हेर्नको लागि वक पनि गर्छन् अनि साइक्लिङ पनि गर्छन्। साइकल पनि हायरमा लिन पाउँछ। कति मान्छेहरू चाहिँ एक दिन बस्नको लागि या एक हप्ता बस्नको लागि या केही दिन बस्नको लागि यसरी यो वान डे हाउसहरूमा यो बिएनबीमा आएर बस्ने गर्दछन् भने हामी अहिले हिँड्दैछौँ यसो हेरौँ भनेर। त्यसपछि अहिले हामी चाहिँ आइल्यान्ड एक्सप्लोरर भन्ने एउटा प्याकेज छ यहाँ बसको, त्यो बसको टिकट काटेका छौँ। अब एकछिनपछि हामी बस मार्फत त्यो आइल्यान्ड पुरै घुम्नेछौँ।
Yeah, okay. So I mean, it was booked and it was on the behalf of Bernd Steyer.
भाले हाँस जोडी।
And then we play, right? 真的是最后一个是开心。Sometimes I label my rules, right? Then she said, she tried to ignore. And then next minute, 她就
But kids are kids lah.
But you see her try lah, right? So
And honestly, for winning and losing, she is pretty not bad.
घुम्न आउँदाखेरि यो भ्यू अनि सबैभन्दा मनपर्ने अझ यो समुद्र पनि सबै ठाउँबाट एउटै देखे पनि कतै यो डार्क ब्लू जस्तो, कतै यो लाइट ग्रिन जस्तो एकदमै मनपर्छ यो भ्यू। अर्को यो आवाज कानलाई पनि आहा शीतलै दिन्छ, यो हावा जिउलाई पनि आनन्द दिन्छ, आँखालाई पनि सन्चो बनाउँछ। अहिले हामी लाइट हाउस पुगेका छौँ। यता सानो आइल्यान्ड छ। यस्तै लाइट हाउस देखेर भीमसेन थापाले पनि धरहरा बनाएको हो कि जस्तो लागिरहेको छ मलाई। तर यो धरहरा होइन, यो लाइट हाउस हो यहाँको। यो लाइट हाउसले चाहिँ सीमा यो बाटो देखाउने काम, केही साइन देखाउने काम गर्छ भने केही डेन्जर भएको छ भने त्यहाँ साइन देखाउनु पर्ने हुने हुनाले यो चाहिँ अलिकति डाँडामा बनाएको हुन्छ। यहाँबाट चाहिँ 360 भ्यू यसरी देखिन्छ भनेर देखाउँदैछु। यो रोटनेस आइल्यान्डको यो सेटलमेन्ट भयो भने यता बिच छ, यहाँबाट जान सकिन्छ। अहिले हामी जान्छौँ। बिच पनि यति मिठोको छ कि हाम्रो अरू जस्तो साधारण छैन। अनि यो पनि मजाको छ हेर्दाखेरि, मान्छेहरू गएका रहेछन् त्यहाँ पनि। यसरी यहाँ पानी आउने र त्यो छाल छेल्याङ छेल्याङ हुने एकदमै राम्रो देखिने रहेछ। अनि यो सानसानो आइल्यान्ड ढुङ्गाहरू पनि रमाइलो देखेको छ। अनि यो लाइट हाउस चाहिँ हाम्रो धरहरा जस्तै देखिन्छ ठ्याक्कै। धरहराको पनि काम त्यस्तै थियो कि थिएन कि त्यो चाहिँ अब भीमसेन थापालाई सोध्नुपर्छ। नभए त्यस्तै जनप्रशासक थियो भने कहाँबाट कसको घरबाट धुवाँ निस्केको छ कि छैन भनेर मल्ल राजाले देखेको जस्तो, हेरेको जस्तो त्यस्तो हेर्न पनि सकिन्थ्यो होला। त्यो हेर्नको लागि पनि बनाएको हुन सक्थ्यो होला, तर त्यस्तो इतिहास चाहिँ छैन। लाइट हाउस चाहिँ हाम्रो गढी बनाएको जस्तो गरेर टावरमा डाँडामा बनाएको हुन्छ अलिकति माथि। अनि यो चाहिँ यसरी नै समुद्र छेउमा बनाउनै पर्छ, किनकि यो लाइट हाउसको काम भनेको केही साइनहरू, केही डेन्जरका साइनहरू या वेका कुराहरू केही पनि सिपलाई बाटो देखाउनेदेखि लिएर इन्फर्मेसन दिने काम चाहिँ यो लाइट हाउसले गर्छ। यहाँबाट चाहिँ साइन दिने गर्छ, यहाँबाट कम्युनिकेसन गर्छ। अनि यो चाहिँ चारैतिर यसरी 360मा हेर्न मिल्छ।
यो लाइट हाउसबाट मैले 360 भ्यू क्याप्चर गर्न खोज्दैछु। यो अर्को सानो आइल्यान्ड। यो यहाँको बिच एकदमै राम्रो लाग्यो। यहाँ पनि मान्छेहरू गएर हिँड्ने रहेछ। यो पनि छुट्टै रमाइलो देखिन्छ। यो ढुङ्गामा पानी छ्याप छ्याप गर्ने रहेछ पानी हालेको। अर्को यो बिच भयो। यता घरहरू छ, रेस्टुरेन्ट घरहरू। यता चाहिँ टेनिस कोर्ट पनि रहेछ। अहिले हामी यहाँबाट जानेछौँ बिचमा। Perth City. यो ठाउँ बेसिकल्ली यो जुन वारमा समातेका अपोनेन्टहरू हुन्छ, प्रिजनरहरू राख्ने ठाउँ हो। यो आइल्यान्ड चाहिँ यहाँबाट त भाग्न कतै पनि सकिँदैन, वरपर समुद्र भएपछि भाग्ने कताबाट हो। अनि यो चाहिँ एकदम सेफ प्लेस छ यो प्रिजनरहरू राख्ने ठाउँ। अनि यो चाहिँ प्रिजनर अफ वार क्याम्प भनेर यहाँ दिएको छ डिस्क्रिप्सन यहीँ अगाडिको। अनि 1000भन्दा बढी, अलमोस्ट 1000 भनेको करिब करिब 1000 जति जर्मन र अस्ट्रियन स्लेभमेन चाहिँ यहाँ राखिएको थियो, समातिएको थियो भनेर पनि लेखेको पाइन्छ। मलाई एकदमै राम्रो लागेको कुरा यो हाम्रो चोभार किर्तिपुरमा पनि यो जुन पर्यटकीय क्षेत्रहरू छ, यसरी राम्रा राम्रा फोटो खिच्नेहरू त हामीसँग धेरै हुनुहुन्छ, हाम्रै टोल टोलमा हुनुहुन्छ अहिले त फोटोग्राफरहरू नाम चलेको, कान्तिपुर, सेतोपाटी लगायतकामा फोटो खिच्ने फोटोग्राफरहरू किर्तिपुरमै हुनुहुन्छ। अनि उहाँहरूलाई भनेर यसरी बरु पे नै गरेर यसरी राम्रो राम्रो फोटो खिचेर ठाउँ ठाउँमा राख्ने हो भने चाहिँ बल्खुदेखि या अझ उतादेखि हामीले राख्ने हो भने चाहिँ यसरी धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यो हेर्दाखेरि पनि जाउँ जाउँ लाग्छ नि त। अब हेर्नु न, 500 मिटर अहेड भनेर लेखाएको छ होइन, सेटलमेन्ट यता बेसिन भनेको 570 छ, टोयलेट यहाँनिर छ, यस्तो उस्तो सबै लेखेको छ नि। यो चाहिँ बल्खुदेखि या अझ सकिन्छ भने उताबाट, नभए बल्खुदेखि चाहिँ अब 2 किलोमिटर 3 किलोमिटर भन्दै ठाउँ ठाउँमा राख्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लागिरहेको छ। नजाउँ भन्दा नि जाउँ जाउँ लाग्ने गरेर फोटो राखेको छ। यो पिङ्की बिच, धरहरा जस्तो लाइट हाउस। अर्को रमाइलो यहाँ टेन्ट बनाएर पनि सुत्न मिल्दो रहेछ। कुनै बेला साथीहरू आउँदाखेरि यसरी टेन्ट हाउसमा पनि सुत्न मिल्ने गरेर नाइट बिताउँदा पनि रमाइलो हुन्छ। Here we have football ground. अहिले हामी बेसनमा पुगेका छौँ। यो ठाउँको नाम छ बेसन बिच। एकदमै पपुलर ठाउँ हो यहाँको, एकदमै रमाइलो पनि छ, नेक्स्ट लेभलको भ्यू छ, डिफ्रेन्ट छ। यहाँको पानी कति सफा छ भनेर मैले देखाउन खोज्दैछु। यो पहिला पहिला बागमतीमा कोइन खसिरहेको छ भने पनि देखिन्छ भन्नुहुन्थ्यो बुवाहरूले, त्यस्तै छ अहिले ठ्याक्कै। त्यही भएर पनि होला मान्छेहरू मजाले यहाँ आएर स्विम गर्ने, रमाउने। मलाई पनि लागिरहेको थियो, म पनि वेस्ट म्यानेजमेन्टमा बसेर काम गरेको भएर, नेपालमा त्यो कमिटीमा बसेर काम गरेको भएर, यो आइल्यान्डमा हाम्रो जस्तो त यो समुद्रमा यहाँ त डाइरेक्ट खोलामा मिसाएको जस्तो र ढल लगेर त मिसाउँदैन। अनि यो आइल्यान्डको वेस्ट वाटर चाहिँ के गर्छ होला, अब टोयलेट गरिहाल्छ, भाँडाकुँडा माझिहाल्छ जस्तो लागेको थियो। अनि यहाँ चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट राखेको रहेछ। यो पनि देखाउँछु फेरि, यिनीहरूले कति राम्रो छ भने यहाँको म्यानेजमेन्ट, यो सबै कुराहरू। अनि हामीले यसरी म्यानेज गर्छौँ, यो यसरी जान्छ, यो यहाँ जान्छ, यस्तो bioreactor tank 1, tank B, tank A भनेर छ भनेर फेरि यो यसरी ट्रिटमेन्ट प्लान्ट चाहिँ हाइब्रिड टोयलेट सहित यो अन्डरग्राउन्डमा एक्विफायर छ भनेर यसरी राखेको छ। यो एकदम इम्प्रेसिभ लागेर मैले भनेको। हामीले पनि बागमतीमा यदि यसरी डाइरेक्ट ढल नमिसाइकन वेस्ट वाटर ट्रिटमेन्ट राखेर त्यसपछि यो वाटरलाई पनि के गर्ने, यहाँबाट आएकोलाई खान त मिल्दैन। अनि यहाँ एक ठाउँमा मैले देखेको थिएँ, यो चाहिँ don't drink भनेर अनि not drinkable भनेर राखेको थियो। यो चाहिँ यसरी यहाँको बोट बिरुवाहरूलाई त्यो पानी दिने, कति राम्रो। बाँकी भएको त्यहाँ कसहरू मल बनाउँछ, मल बनाएर यो बोट बिरुवामा हाल्छ। अनि यो आइल्यान्ड त सधैँ सफा भइहाल्यो, गनाउँदैन पनि, दूषित पनि हुँदैन। यो कुरा चाहिँ हामीले सिक्नुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाएको। नभए त यहाँ यो आइल्यान्डमा सधैँ अरू ठाउँबाट मल बिउ बिजन ल्याइराख्नुपर्छ। अनि यो यति धेरै रिजोर्टहरू पनि छ, यति धेरै भन्नाले यहाँ जति छ यो सबै वेस्ट वाटर ट्रिटमेन्ट राखेर त्यो वेस्ट वाटरलाई जुन मलमूत्रको निकासको हाम्रो ढलको पानी छ त्यसलाई सफा गरेर यसरी यहीँको बोट बिरुवा गार्डनमा दियो भने त यो पनि सधैँ यसरी हरियो भइराख्ने भयो।
Check, because I think they're eating. What's that, honey?
Rottnest Express Discover bus tour एक घन्टामा यो रटनेस्ट आइल्यान्ड घुमाएर ल्याउने छ। के के छ डिस्कभर गर्न मिल्छ। यो कोक्का भनेर लेखेको चाहिँ अहिलेको जनावरको नाम हो कोक्का। यहाँ बाहेक अरू ठाउँमा मैले देखेको छैन, फर्स्ट टाइम देखेको हो कोक्का कोचेस। अहिले हामी थम्सन बेबाट गइसकेका छौँ। यो एक घन्टाको रुट हो, तर हामी ठाउँ ठाउँमा यो जुन नम्बरहरू दिइरहेको छ स्टपहरूमा रोकेर हामी घुम्न सक्छौँ। अनि त्यहाँबाट फेरि 10-10 मिनटमा यस्तो बसहरू आइरहेको छ, जुनसुकै बसमा पनि हामी फेरि बसेर चढ्न सक्छौँ र अर्को ठाउँमा फेरि ओर्लिन सक्छौँ, फेरि चढ्न सक्छौँ। यो रुट छ, एकदमै राम्रो लाग्यो मलाई। अनि जुन ठाउँमा घुम्न मन छ त्यो ठाउँमा चाहिँ ओर्लियो, घुम्यो, त्यसपछि फेरि कुन बेला बस आउँछ भनेर यहाँ एप छ, त्यहाँ हेऱ्यो, नभए पनि 10-10 मिनटमा आउँछ। त्यही अनुसार प्लान गरेर फेरि बस चढेर अर्को ठाउँमा ओर्लिएर फेरि आउन मिल्छ। यो चाहिँ 4 बजेसम्म, लास्ट बस चाहिँ 4 बजेसम्म हुँदो रहेछ। 10 मिनटमा आइराख्ने, यो चाहिँ राम्रै लाग्यो। रटनेस्ट आइल्यान्ड अब कति हिँड्ने कति साइक्लिङ गर्ने, त्योभन्दा यो बस चाहिँ एकदम राम्रो लाग्यो मलाई। यो बस ड्राइभरले पनि किङ्सटाउन ब्यारेक पुग्यो भनेर स्टप नम्बर 2 भनेर अनाउन्स गर्ने रहेछ। झनै सजिलो भयो त्यो भएपछि त। यस्तो आइल्यान्डमा ओपोनियनहरूको आर्मीलाई र प्रिजनरहरूलाई राख्दाखेरि त थुन्नै परेन, कहाँ भाग्ने? समुद्र पौडेर तर्न सकिँदैन, भाग्ने कुनै ठाउँ छैन यो आइल्यान्डमा। जता पनि यो आइल्यान्डमा मात्रै, यो टापुमा मात्रै पर्छ। बुद्धि चाहिँ लगाएकै देखिन्छ। र अपोनेन्टको त्यो आर्मीहरू आएर लिएर जान पनि सकिँदैन, किनकि टाढाबाट जहाज आएको देखिन्छ, हवाईजहाज आएको नै देखिन्छ।
टापुमा यस्तो घर बनाएर राखिदिएपछि कहाँ भाग्ने प्रिजनरहरू, जो कैदी कैद बनाएर राखेको छ कैदीहरू त भाग्नै मिलेन। यो जता भाग्यो त्यही टापुमा मात्रै पुग्ने भयो, समुद्र तरेर भाग्न सकिँदैन। अनि उसका त्यो अपोनेन्टको देशका आर्मीहरू आएर पनि लिन आउन सक्दैन, किनकि अब जहाजबाट आए पनि देखिन्छ, उडाइदिइहाल्छ, माथिबाट उडेर आए पनि देख्छ, उडाइदिइहाल्छ। दिमाग चाहिँ एकदमै लगाएको जस्तो देखिन्छ।
Number 3, Henrietta Rocks. Yeah, the only visible shipwreck there that you can go snorkeling and swimming. Sticks about a metre out of the water and it's not marked
19वटा स्टपमध्ये यो थर्ड stop हो।
The views are great too.
अनि यसरी ड्राइभरले पनि अनाउन्स गरिराख्ने रहेछ। अब कैदीलाई ल्याएर यहाँ थुन्ने चाहिँ एकदमै गजबको काम गरेको जस्तो मलाई चाहिँ लागिरहेको छ, किनकि यत्रो समुद्र कहाँ पार गरेर जानु, बिचमा सार्कले खाएर मारिहाल्छ, भाग्नै मिलेन, बाध्यताले यही ठाउँमा काम गरेर खानु पऱ्यो। आइडिया चाहिँ धेरै राम्रो लगाएको जस्तो लाग्छ।
Alrighty, next stop's number 5, Parker Point. Quite a beautiful location. Great swimming, snorkeling, the views are fantastic. And you can walk to stop number 6, Little Salmon Bay. Takes about 10 minutes. It's all downhill and enjoy these lookouts along the way. Alrighty, here we go. Thank you. Anybody get down? No? No one get down?
Salmon Bay 7, यहाँ स्नोर्कलिङ पनि हुँदो रहेछ 6 7मा।
Next on the right. One, mate. Right, thank you. No, no problem.
अनि यो जुन हातमा लगाउनेवाला छ, यो चाहिँ बस ड्राइभरले भनेको ननिकाल यो ट्रिपभरि भन्दो रहेछ, किनकि यो निकाल्यो भने कसैले, अब मैले त बाटोमा फाले हिँड्छु या कसैले बाटोमा डस्टबिनमा फाले हिँड्छ, कसैले त्यो टिपेर मात्र हातमा बोकेर आएको पनि हुनसक्छ भन्ने कुरा रहेछ। अनि उसले चाहिँ यो हातले देखाउँदाखेरि चाहिँ भएन, म अर्को दिन्छु, तिम्रो रिसिप्ट देखाऊ भने रिसिप्ट देखाएपछि अनि अर्को हातमा लगाइदियो। त्यो चाहिँ टेक अफ नगर भन्यो, किनकि त्यो बाटोमा भेटाएर ल्याएको पनि हुनसक्छ, अनि रिसिप्ट पनि भएन भने चार्ज गर्न सक्छ भन्ने कुरा रहेछ। एकदम राम्रो लाग्यो मलाई यो कुरा, र नयाँ पनि हो। हामी अब यो लाइट हाउसमा झर्छौँ, 8 नम्बर स्टप।
Standing by number 12.
अब हामी चाहिँ यो 8 नम्बर स्टपमा झरेर यो लाइट हाउसमा जानेछौँ। हामी भर्खरै बसबाट झऱ्यौँ। अब यो बस नम्बर 8 हो, लाइट हाउसमा जाँदैछौँ। 0.6 किलोमिटर हिँड्नुपर्ने रहेछ, हिँड्दैछौँ। हेलो, फेरि पनि हामी हाम्रोमा धरहरा ढलेर होला, फेरि पनि हामी यो लाइट हाउस, अर्को लाइट हाउसमा जाँदैछौँ। कस्तो हुन्छ एक्सपिरियन्स यो भन्ने छु। हेर्दा यो सानो लागेको लाइट हाउस जुन छ, यो रोटनेस्ट आइल्यान्डकै सबभन्दा टप भागमा, सबभन्दा माथिल्लो भागमा बनाएको छ। युजली लाइट हाउस भनेको टप भागमै बनाइन्छ, किनभने सबै चारैतिर 360 भ्युज देख्न सक्ने हुनु पऱ्यो। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो चाहिँ यहीँ पाउने, यही रटनेस्ट आइल्यान्डमै पाउने, यही टापुमा पाउने लाइम स्टोन भनेको चुन ढुङ्गाबाट बनेको छ, यस्तै ढुङ्गाबाट। अनि अर्को कुरा अझ पनि इन्ट्रेस्टिङ लाग्ने चाहिँ यति बनाउनको लागि चाहिँ 9 वर्ष लागेको रहेछ, 9 वर्ष। अनि यो चाहिँ 1951मा कम्प्लिट भएको रहेछ, सरी 1851मा, 1851 AD। यो सबैभन्दा उच्च स्थानमा रहेको लाइट हाउस, जहाँबाट चाहिँ सबै चारैतिर देखिन्छ र जहाजहरू कता कताबाट आएको छ र जहाजलाई केही डाइरेक्सनहरू दिनुपर्छ भने दिने काम पनि गर्दछ र शत्रुहरू कताबाट आएको पनि हेर्न सकिन्छ। अब यो यता समुद्र देखिहालिन्छ हामीले। मैले 360 भ्यूमा समुद्र देखाउँदैछु यो आइल्यान्डको। अब यो थुम्का थुम्का परेको ल्यान्ड त छ, तर त्यसको उतापट्टि हेरिहाल्यौँ भने पनि समुद्र छ। यो सबै समुद्र हो, यो पानी हो। अब बुद्धि चाहिँ के पुर्याएको जस्तो लाग्यो भने कैदीहरूलाई समातेर यहाँ ल्यायो। अपोनेन्ट, यो वर्ल्ड वारको टाइममा पनि अपोनेन्टका आर्मीहरूलाई समातेर ल्याइयो अनि यहाँ छोड्यो। अब भाग्ने कताबाट? यो त जति भागे पनि, जहाँबाट भाग्न खोजे पनि भाग्नै सकिँदैन, किनकि चारैतिर समुद्र छ यी। अब यता पनि हेर्न सकिन्छ। यो चाहिँ वर्ल्ड वारको टाइममा ब्याट्री अब्जर्भेसन पोस्ट रहेछ। ब्याट्री अब्जर्भेसन पोस्ट यो 1950sतिर बनाएको भनेर लेखिएको मैले पढेको थिएँ। अब यता पनि पुरै समुद्र छ चारैतिर। यो पनि समुद्र हो, अघि हामी आएको ठाउँ। अनि भाग्ने त कतै चान्सै छैन। गजबको आइडिया लगाएको जस्तो लाग्छ मलाई यो चाहिँ। यो चाहिँ 1920मा सिग्नल स्टेसनको रूपमा युज गरेको रहेछ, बनाएको रहेछ। अहिले पनि सिग्नलै राखेको छ। हामी यो म्याप हेर्दै गइरहेका छौँ। अहिले नम्बर 8 लाइट हाउसबाट आएका छौँ भने अब नम्बर 11मा झर्नेछौँ, यो वेस्ट इन्डमा। त्यहाँबाट धेरै हिँड्नु पनि पर्दैन, नजिकै छ सबै कुरा भनेर। यहाँ त चराहरू पनि जमिन मुनि मुनि बस्छ कि क्या जस्तो लाग्यो। बर्ड नेस्टिङ एरिया भनेछ, तर रुख त केही छैन त जमिनमै, सायद यस्तै होला। Kiryu Maru 1, the 36 meter Japanese tuna boat Kiryu Maru ओ यो रहेछ।
जस्तो देखिने तर होइन है, जहाज अड्काउनेवाला हो त्यो, जहाजमा हुन्छ। यस्तो मजाको सर्फ चाहिँ यहीँ देखाएको जस्तो लाग्छ, यति ठुलो चाहिँ अरू ठाउँमा देखाएको छैन। वाउ, यो ठाउँ चाहिँ हो। अहिलेसम्म यस्तो ठाउँ चाहिँ यहाँ देखेको थिइनँ, यहीँ हो ल। हेलो, यो वेस्ट कोस्टल एरिया हो रटनेसको। अनि मलाई यस्तो रमाइलो लाग्यो कि यो पानी हेर्नुहोस् त यहाँ, यो ढुङ्गा यस्तो यो सिन नै मनपर्छ यो हेर्नलाई नै होइन, यो भ्यू नै। त्यसमाथि यो पानी पुरै सेतै छ, केही फरक छैन। यति रमाइलो छ कि यो ठाउँ, यस्तो पानी अर्को ठाउँमा देखेको थिइनँ। हुन त अब यो समुद्रको बिचमा रहेको यो टापुले गर्दा पनि होला यति राम्रो देखेको। यहाँ फोहोर पनि छैन, कतैको फोहोर आउने ठाउँ पनि छैन, त्यही भएर होला। तर एकदमै राम्रो छ, खुसी लागेको छ यो हेरेर। यो मैले जुन देखेको छु यो रियल हो कि होइन भनेर फेरि हेर्न आएको कि चस्मा फुकालेर। यस्तो दामी पानी छ नि यो होइन। आहा। Come with me. Nice. यति धेरै खुसी त कहाँ मिल्छ होला। ओहो, यति सबै ठाउँमा यो पोर्ट खोज्दै थियौँ अनि कतै पाएन।
अनि यो बसको टिकट काटेको ठाउँमा, टुर प्याकेज लिएको ठाउँमा होला, अफिसमा सोधौँला भनेर आएको त यहाँ रहेछ क्या, यो अफिसको बाहिर। कति खुसी लागिरहेछ भने यस्तो पनि खुसी हुँदो रहेछ। लकनेसको भिजिट सकाएर अब हामी जाँदैछौँ फ्रिमेन्टलतर्फ।